आज कस्तो लागिरहेछ तपाईँलाई?
होइन, धेरै नेताहरूसँग कुराकानी गरेँ। मेरो पत्रकारिताको इतिहास हेर्ने हो भने 35 वर्ष पत्रकारिताको मेरो यात्रामा मैले अन्तर्वार्ता नलिएको पात्रै छैन।
छैनन्, तर यस्तै टाइममा पनि त लिनु भएको छ नि त।
धेरै पात्रहरूसँग कुरा गरेँ, धेरै व्यक्तिहरूसँग कुरा गरेँ, अन्तर्वार्ता गरेँ, देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि लडेँ, जेल परेँ होइन। 46 सालको जनआन्दोलन 14 वर्ष उमेरमा म जेल गएँ, प्रजातन्त्र चाहिन्छ भनेर सडकमा जाँदाखेरि, पत्रिका लिएर बजारमा जाँदाखेरि, समालोचना दैनिकमा म काम गर्थेँ, संवाददाता थिएँ। मेरो पत्रकारिताको इतिहासको कुरा गर्नुहुन्छ, गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतेको बैठकको रिपोर्टिङ गरेर मैले सुरु गरेको मेरो पत्रकारिताको पेसा अहिलेसम्म यहाँसम्म आइपुग्दा नेपाली पत्रकारिता मैले धेरै चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरू सबै चाहिँ मैले खेपेर भोगेर नेपाली पत्रकारितालाई व्यवसायिक पत्रकारितामा अगाडि बढाएर, नेपाली पत्रकारितामा श्रमजीवी पत्रकारको हकहित र संवर्धनको लागि लडेर, नेपालमा जब अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुन्छ त्यसको लागि सडकमा म धेरै पटक गएँ। राजाको शासनमा सबभन्दा बढी सडकमा जाने मान्छे मै हुँ होइन।
जानुभएको छ दाइ, जानुभएको छ, त्यसमा दुई मत छैन।
जेनजी आन्दोलनको कुरा गर्दाखेरि जेनजी आन्दोलनमा पनि
दाइसँग मैले आज खोजेको चाहिँ के हो भने दाइसँग मैले खोजेको चाहिँ माधव कुमार नेपालसँग रातभरि बस्नुभयो, त्यो घटनाको स्मरण त धेरै ठाउँमा भनिसक्नु भएको छ। माधव कुमार नेपाल बाहेक राति 1-2 बजे चाहिँ तपाईँले कसको कसको अन्तर्वार्ता लिनुभएको थियो?
धेरै छ। माधव कुमार नेपाल त एकजना मात्र पात्र हुनुहुन्छ, त्यस्तो पात्र। उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ। उहाँसँगको मेरो सम्बन्धको कुरा गर्ने हो भने 2046 सालको जनआन्दोलनपछि नै मैले उहाँलाई चिनेको हो।
पछि नै हो। ओहो।
अब उहाँ देशको प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बन्दाखेरि मैले सहयोग गरेको मान्छे हो माधव कुमार नेपाल। त्यसैले माधव कुमार नेपालसँग त अब लामो सम्बन्ध भएको कारणले गर्दाखेरि त्यस्ता रिपोर्टिङहरूको सिलसिला धेरै छन् होइन। एउटा चाहिँ 2054 सालको हो, भदौ महिनाको हो, माधव कुमार नेपाल पार्टीको महासचिव हुनुहुन्थ्यो। त्यसपछि प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, उप प्रधानमन्त्री वामदेव गौतम र एमाले र राप्रपाको गठबन्धन सरकार ढल्दै थियो। त्यो सरकार कसरी ढल्दैछ भने त्यहाँ रिपोर्टिङ गर्नको सिलसिलामा म पुगेको थिएँ। माधव कुमार नेपालको निवास कोटेश्वरमा बैठक थियो। त्यो बैठकको रिपोर्टिङको मैले भित्री सूचना सबै बाहिर आइसकेपछिको तपाईँलाई परिस्थिति बारेमा आकलन गर्न चाहन्न।
होइन होइन, त्यो हामीले सुनेको छौँ दाइ।
सरकारी ढल्यो होइन, सरकारी ढल्यो, तर माधव कुमार नेपाल बाहेक मैले अब प्रचण्डसँग पनि 2:30 बजे अन्तर्वार्ता लिएको।
मैले भन्नु 2:30 बजे प्रचण्डसँग पनि
2:30 बजे प्रचण्ड पहिलोपटक 2063 साल असार 2 गते सार्वजनिक हुनुभयो बालुवाटारमा। मैले उहाँ बसेको ठाउँ ठमेलमा सञ्चय कोषको भवनको भित्र उहाँ बस्नुहुन्थ्यो एक होटलमा। त्यही होटलमा गएर मैले 2:30 बजे इन्टरभ्यू लिएको हो माधव कुमार नेपालको, प्रचण्डको होइन, धेरै नेताको।
इन्टरभ्यू लिनुभयो। ओके, अब चाहिँ दाइ धेरै अब चाहिँ तपाईँले जीवनमा साह्रै दुःख पाएको पत्रकारिता पेसामा गर्दा गर्दै इन्टरभ्यू लिनका निम्ति तपाईँले धेरै नै सङ्घर्ष गरेको, धेरै नै चाहेको, लिन नपाएको अथवा जति गर्दाखेरि पनि नभएको दुःखको क्षण भन्नु पऱ्यो दाइ। अब तपाईँले भोगेको दुःखको एउटा दुःखको जुन तपाईँले पत्रकारिता गर्दा गर्दै पनि एकदमै अविस्मरणीय क्षण रहन्छ पत्रकारिताको पेसाको पनि, त्यो दुःखको कुरा गर्नु पर्यो दाइ, त्यो भनिदिनु पर्यो।
होइन, त्यो दुःखहरू त धेरै छन् हेर्नुहोस् होइन। त्यस्तो क्षणहरूको कुरा गर्ने हो भने त एउटा किताबै लेख्न सक्छौँ, म लेख्न पनि सक्छु। अब मेरा जीवनका पत्रकारिताका यात्राका 35 वर्षका छ नि, अब मेरो चाहिँ भोगाईहरू धेरै छन् पत्रकारितामा मैले भोगेका कुराहरू, ती सबै कुरा बाहिर ल्याउने हो भने त एउटा किताब बन्छ, यस्तो किताब बन्छ जुन किताब छ नि आउने पुस्ताको लागि पढ्नको लागि छ नि एकदम गर्व गर्न लायक हुन्छ।
होइन त्यो
हेर्नुहोस् फेरि मसँग धेरै सूचना छ, कतिवटा सरकार बन्यो यो देशमा, कसरी बन्यो, 46 साल यता त्यो सरकार बनाउँदाखेरि को कसको भूमिका थियो, ऋषि धमलाको के भूमिका थियो होइन, हाम्रो देशमा के के भयो, राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्यो, 46 सालको जनआन्दोलनपछि मैले धेरै किसिमको छ नि पत्रकारितामा चाहिँ भोगेको छु क्या, सबै कुराहरू मैले अनुभव पनि गरेको छु होइन।
होइन त्यो भयो दाइ, तपाईँले भोगेको एकदमै अविस्मरणीय भन्नु पऱ्यो क्या, त्योभन्दा पीडादायक।
पीडादायी घटना पनि धेरै छ नि, जस्तो राजाकै शासनकालमा 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो र रिपोर्टर्स क्लब पनि बन्द भयो।
हो हो हो
तर रिपोर्टर्स क्लबमा मैले 2061 सालको जनआन्दोलनको कुरा गर्नुहुन्छ भने, त्यसपछिका कदमको कुरा गर्नुहुन्छ भने होइन, र 62-63 सालको जनआन्दोलनको भूमिकामा मेरो छ नि आज एकजना ऋषि धमलाको त्यतिखेरको उपस्थितिको कुरा गर्नुहुन्छ भने म त्यतातिर पनि जान चाहन्न, मेरो आफ्नो भूमिका पनि बताउन चाहन्न। म तपाईँलाई के बताइराखेको छु भन्दाखेरि त्यतिखेर मैले 2061 साल माघ 19मा जुन कु भयो, प्रजातन्त्र भयो, लोकतन्त्र गयो, राजाको शासन आयो, निरङ्कुशता चाहिँ राजा ज्ञानेन्द्रले चाल्नुभयो कदम, होइन?
हो। निरङ्कुशता चाल्नु भयो। हो।
त्यो कदमको विरुद्धमा म खिलाफमा मान्छे सडकमा आएर त्यसलाई चाहिँ मैले चाहिँ रिपोर्टर्स क्लबमा बहस गरेर 2061 साल माघ 21 गते मैले बहस गरेँ। कर्फ्यू लागेको थियो देशमा, रिपोर्टर्स क्लब बन्द गर्ने तयारी थियो। त्यसको बावजुद पनि मैले धेरै नेताहरूलाई त्यहाँ बोलाएँ, भीम रावल, नारायण खड्का, सिपी मैनाली बोलाएर रिपोर्टर्स क्लबमा बहस गरेँ।
सबसँग बहस गर्नुभयो। ओके।
राजाको शासनमा पहिलो पटक रिपोर्टर्स क्लबमा बहस भयो व्यवस्थाको पक्षमा, राजाको कदमको विपक्षमा बहस भयो पहिलो पटक ऋषि धमलाले गरे रिपोर्टर्स क्लबमा।
विपक्षमा भनौँ न, विपक्षमा बहस भयो, ठुलो बहस भयो। ओके।
त्यसैले गर्दा ती धेरै किसिमको छ नि मैले बहसहरू गरेको छु, घटनाहरू धेरै छन् क्या।
अब एउटा कुरा भनिदिनु पर्यो तपाईँ।
मैले नेपाली पत्रकारितामा के के गरेँ भन्ने कुरा आउने पुस्ताको लागि खुला किताब हो ऋषि धमला।
ओके, त्यो त देखिएको छ दाइ, त्यसमा दुई मत छैन।
आउने पुस्ताको लागि नेपाली पत्रकारितामा मैले सबै विधामा काम गरेँ, मैले काम नगरेको कुनै विधै छैन। नेपाली पत्रकारितामा मैले गरेका कामहरूको मूल्याङ्कन आउने पुस्ताले गर्नेछ, म त्यतातिर जान पनि चाहन्न।
त्यसमा हामी सम्मान गर्छौँ दाइ, तपाईँको यो मेहनतलाई त हामी सम्मान गर्छौँ।
नेपाली पत्रकारितामा आजको दिनमा छ नि जुन किसिमको एजेन्डाहरू उठान गर्ने व्यक्तिको रूपमा पनि म पर्छु। जनताको एजेन्डा मैले उठान गरेँ, भुइँ मान्छेको एजेन्डा मैले उठान गरेँ, सहकारी पीडित तपाईँलाई थाहा छ हाम्रो देशमा कहाँ गएर बोल्ने के गर्ने भन्दाखेरि मैले रिपोर्टर्ससँग ल्याएर बोलाएँ।
ऋषि धमला
मिटर ब्याज पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर मिटर ब्याज पीडितको त एजेन्डालाई मैले नै सम्बोधन गराएको। मधेसमा मिटर ब्याज पीडितहरूको पीडा डरलाग्दो थियो।
दाइ म त्योभन्दा अगाडि एक दुईवटा प्रश्न म यो क्लियर पार्न चाहन्छु आज तपाईँलाई चाहिँ यो उत्तरको पक्कै अपेक्षा गरेको छु। तपाईँ गणतन्त्र ल्याउनका निमित्त दिनरात खटिएको व्यक्ति हो, जेल जीवनमा जेल पनि बस्नुभयो हो त, सत्य हो नि यो। तर आज ज्ञानेन्द्र सत्ताबाट गइसकेपछि हिजो अस्ति 1 गते मात्रै काठमाडौँ फर्किनुभयो, हजारौँ कार्यकर्ताहरू फेरि राजा हो देश बचाऊ भनिरहेका छन्। वास्तविक यो व्यवस्थाले गलत गरेको हो कि नेताले गलत गरेका हुन् कि अथवा राजालाई फालियो भनेर केही व्यक्तिहरू अहिले सडकमा आइरहेका छन्, वास्तविकता के हो भनिदिनुहोस् त आज।
नेताले गल्ती गरे हो क्या, व्यवस्थाको गल्ती होइन।
नेताले
हाम्रो देशमा व्यवस्थामाथि प्रहार हुन्छ नि बेला बेलामा, म त भन्छु व्यक्तिले दलले गलत गरे हो, नेतृत्वकर्ताले गल्ती गरे हो।
ओ ओ
व्यवस्था छ नि, लोकतन्त्र सर्वस्वीकार्य व्यवस्था हो आजको दिनमा, यसको विकल्प खोज्नु पनि हुँदैन।
अनि फेरि राजा चाहियो भनेर सडकमा आउन थाले नि त, फेरि मानिसहरू राजा चाहियो भनेर सडकमा आउन थाले।
होइन, राजा चाहियो भने जनता सडकमा आएका छन्, तर के राजाले पनि लोकतन्त्रको विकल्प खोजेको छ त?
त्यो त उहाँलाई नै सोध्नुपर्छ।
सेरोमोनियल राज संस्थाको कुरा आएको छ, अहिले बहसको विषय भएको छ कि पूर्व राजा ज्ञानेन्द्र शाह पनि सक्रिय राजनीति गर्न चाहनुहुन्न।
ओ चाहनुहुन्न,
उहाँ सक्रिय राजनीतिमा गएको भए त प्रत्यक्ष निर्वाचित छ नि देशमा, राष्ट्रपति प्रधानमन्त्रीमा पनि उहाँ भाग लिएर बन्न सक्नुहुन्थ्यो होला नि त।
ओ ओ छैन।
उहाँको त्यो चाहना त छैन। उहाँ त अहिले राज संस्था फर्काउनको लागि विभिन्न किसिमको छ नि वार्तामा, भेटवार्तामा, कुराकानीमा, जनतासँगको सम्बन्धमा उहाँको सक्रियता बढेको छ।
लागि पर्नु बढेको छ, यसमा दुई मत हुनुहुन्न
स्पष्ट रूपमा राज संस्था फर्काउनुपर्छ भन्ने जमात पनि छ आजको दिनमा।
छ।
अहिलेको अवस्थाको बारेमा देशमा राज संस्था चाहिन्छ, राज संस्थाले नै नेपाललाई बचाउन सक्छ भन्नेहरू पनि छन् फेरि।
हो।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको दिनमा नेपाली जनताले मानिराखेका छन्। व्यवस्थाको विपक्षमा जनता छैनन्। अवस्था खराब भयो, नेताहरूले गल्ती गरे, नेताहरूले भ्रष्ट चाहिँ आजको दिनमा समाजमा छ नि वातावरण बनाएकै भ्रष्टाचारीहरूलाई मात्रै प्रोत्साहन गरे, कमिसन खोरहरूलाई चाहिँ साथ दिए, कमिसन खोरहरूसँग उनीहरूले छ नि साँठगाँठ गरे, सेटिङ गरे देशमा, र बिचौलियाको प्रभावमा नेपाल अगाडि बढ्यो।
ओ ओ साँठगाँठ बढाए।
नेताहरूको कनेक्सन कोसँग भयो? बिचौलियाहरूसँग भयो।
हो, नेताहरूको यस्तै बिकबिकी भइराख्यो भने राज संस्था फर्किन सक्छ कि सक्दैन?
त्यसैले देशमा समस्या आयो क्या।
तपाईँले कसरी लिनुहुन्छ?
होइन, राज संस्था फर्कनको लागि फेरि पनि जनता नै सडकमा आउनुपर्छ।
जनता नै सडकमा आउनुपर्छ। हिजो अस्ति आएका जनताले मात्रै पुगेन, हिजो अस्ति जति जनता आएका थिए त्यसले फर्किँदैन,
जनता सडकमा नआएसम्म राज संस्था फर्कँदैन। होइन, त्यतिले मात्र फर्कँदैन। अब राज संस्था फर्कने हो भने जनता सडकमा आउनुपर्छ। जनताले नै राज संस्था फर्काउन सक्छ, अरूले फर्काउन सक्दैन।
अरूले फर्काउन सक्दैनन्,
तर म भन्छु आजको दिनमा लोकतन्त्रको विकल्प चाहिँ छैन है फेरि।
छैन। अनि त्यसमा त दुई मात्रै रह्यो।
लोकतन्त्र भनेको हामी सबैको जीवन पद्धति बनिसक्यो।
ओ
व्यक्ति खराब होला तर हाम्रो देशको व्यवस्था कहिले पनि खराब हुँदैन।
कहिले पनि खराब छैन।
मेरो भनाइ छ, व्यवस्थालाई हामीले छ नि संस्थागत गर्नुपर्छ, कमी कमजोरी छ भने त्यसमा हटाउनुपर्छ। संविधान संशोधन गरेर भए पनि हाम्रो देशको सङ्घीय प्रणालीलाई हामीले कसरी अगाडि बढाउने, सङ्घीयता महँगो भयो, सङ्घीयता देशले थेक्न सक्दैन, शासकीय स्वरूपमा पनि व्यापक परिवर्तन आजको आवश्यकता हो कि होइन त?
हो हो होइन, तपाईँले गिर्जा बाबुसँग सङ्गत गर्नुभयो, गिर्जा बाबुको नजिकको मान्छे भनेर पनि धेरै व्यक्तिहरूले चिन्ने गर्छन्।
जनताको चाहना त्यही हो कि होइन?
त्यति बेला गिर्जा बाबुले बेबी किङको पनि कुराकानी निकालेका थिए, त्यो वास्तविकता के हो भनिदिनुहोस् त। आज तपाईँले खोलिदिनु पर्यो, रहस्य खोलिदिनु पर्यो।
होइन, बेबी किङको कुरा गिरिजाप्रसाद कोइरालाले त्यतिखेर
बेबी किङ भनिएको थियो, अहिले राजा ज्ञानेन्द्रलाई नै फेरि सक्रिय राजा चाहन्छन्, यो वास्तविकता के हो भनिदिनुहोस् त।
होइन संविधान सभाबाट संविधान जारी गर्ने शर्तमा एउटा प्रस्ताव आयो। किनभने गिरिजाप्रसाद कोइराला के चाहनुहुन्थ्यो भने नेपालमा रक्तपात विहीन सम्झौता, नेपालमा ठुलो किसिमको परिवर्तन भएको होइन र 62-63 सालको जनआन्दोलनमा शान्तिपूर्ण जनआन्दोलन भन्छु, त्यो आन्दोलनले ठुलो सम्झौता गराएन।
हो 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 हो,
हाम्रो देशमा लोकतन्त्र आएको होइन, लोकतन्त्र जनताले ल्याएको होइन, लोकतान्त्रिक मूल्य र मान्यतामा दलहरू अगाडि बढेको भए, दलभित्र छ नि लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रतिस्पर्धात्मक चाहिँ व्यवस्था गरिदिएको भए, नयाँ पुस्तालाई चाहिँ अगाडि बढाएको भए, युवा पुस्तालाई अगाडि बढाएको भए, दलले छ नि आफ्नो पार्टीको नीतिमा परिवर्तन गरिदिएको भए, सत्ता मोहमा सबै लागे, सत्ताको लागि जे पनि गर्न थाले, सत्ताको लागि छ नि हाम्रो देशमा के के भयो, नभएको केही छ?
सबै कुराहरू छ भयो।
सबै कुरा भएन, सांसद किनबेच धरी भयो
सांसद किनबेच धरी भयो हाम्रो देशमा।
हाम्रो देशमा। त्यसैले हाम्रो देशमा अब परिवर्तन आयो, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि देशमा आमूल परिवर्तन भयो। अब अहिले हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। यो निर्वाचन देश र जनताको लागि होस्। आज राम्रो मान्छेहरू पार्लियामेन्टमा आउनुपर्छ, जनप्रिय मान्छेहरू आउनुपर्छ। देशमा व्यवस्था खराब होइन, अवस्था खराब हो होइन, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ, देशमा डेलिभरी चाहिन्छ। आज किसानहरूको पिरमर्का कसले बुझिदिने? हाम्रा देशका किसानहरूले समय मल पाउँदैनन्, बिउ पाउँदैनन्, सिँचाइ हुँदैन। अनि किसानहरूले छ नि भोगेका पीडाहरूको बारेमा हाम्रो देशमा न बहस हुन्छ, न नेताहरू त्यति लाग्छ, नेताहरूले न बहस गरेर देशको समस्या समाधान कसरी गर्ने, देशलाई कसरी बचाउने, देशको अहिलेको छ नि निकास के हुनसक्छ भनेर कहिले भन्छन्? देश पनि अहिले विषम परिस्थितिमा छ, हामी सङ्कटमा छौँ। यो सङ्कटको बेला सबै शक्ति मिल्नुको विकल्प छैन।
ओके,
मेरो भनाइ आजको दिनमा निर्वाचनमा हामी आइरहँदाखेरि, निर्वाचनमा भाग लिइरहँदाखेरि देशको निकास के हो? म भन्छु सर्वस्वीकार्य व्यक्ति को त आज देशलाई बचाउने को?
को को
देशमा चाहिँ नेतृत्वको अभाव छ, त्यस्तो दूरदर्शी नेता छ?
त्यो त को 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 त्यो त्यसको लागि सर्वस्वीकार्य व्यक्ति को हो?
सर्वस्वीकार्य व्यक्ति को छ आज भन्नुहोस् न?
त्यही त भनिदिनुहोस् न। आज तपाईँ वरिष्ठ पत्रकार हो, यो देशको वरिष्ठ, जबकि म जन्मेको थिएन, मेरो उमेरभन्दा धेरै पत्रकारिता गर्नुभएको व्यक्ति हो हजुर चाहिँ, को भनिदिनुहोस् न आज तपाईँले ठ्याक्कै भनिदिनु पर्यो।
होइन, सर्वस्वीकार्य व्यक्ति नै देशमा अहिले छैन, त्यसको खोजीमा छ मुलुक।
कोही पनि छैन, कोही पनि छैन, सर्वस्वीकार्य व्यक्ति कोही पनि छैन।
कोही पनि छैन सर्वस्वीकार्य, सबैले मानेको, सबै पार्टीले मानेको साझा व्यक्ति को होइन।
भनेपछि ज्ञानेन्द्र शाह पनि हुन सक्दैनन्, ज्ञानेन्द्र शाह पनि हुन सक्दैनन्, बालेन शाह पनि हुन सक्दैनन्।
पूर्व राजा ज्ञानेन्द्र शाह पनि आज सर्वस्वीकार्य व्यक्ति कसरी बन्नु भएको छ त? उहाँलाई जनताले साथ दिन्छ। किन भन्दाखेरि राजा ज्ञानेन्द्रले गरेको राम्रो काम के भन्दाखेरि म तपाईँलाई आज बताउँछु।
बताइदिनुहोस्।
उहाँले नारायणी छोडेर जसरी नागरिकको रूपमा बाहिरिनु भयो नि, निर्मल निवासमा गएर बस्नुभयो नि, त्यो सबभन्दा राम्रो कुरा हो।
हो,
मैले त्यतिखेरै भनेको थिएँ, यस्तो हुनुपर्छ जनताको राजा भनेको। पूर्व राजा ज्ञानेन्द्र शाहले त्यतिखेर सम्झौता गरेर नारायणीबाट बाहिरिँदाखेरि संविधान सभाबाट संविधान जारी हुनुभन्दा पहिलाको कुरा गरिरहेको छु म।
आज नेताहरू छोड्दैनन् त। हो,
हाम्रो देशमा गणतन्त्र घोषणा भयो नि 2065 साल जेठ 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी नारायणी छोड्नुभयो नि, तपाईँलाई थाहा छ हाम्रो देशको कुरा गरिरहेको छु म। गणतन्त्र कहिले आयो त भन्दा 2065 साल जेठ 15 गते।
जेठ 15 गते,
संविधान घोषणा कहिले भयो? 2072 साल असोज 3 गते।
असोज 3 गते।
देशमा किन भन्दाखेरि संविधान सभाबाट जसरी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र संविधान सभाबाट जनताका प्रतिनिधिहरूले जसरी हाम्रो देशमा संविधान ल्याए, त्यो संविधान आज सर्वस्वीकार्य छ। सबै तह र तब्काका सबै समुदायले, सबै वर्गले, सबै पक्षले मानेको छ? मानेको छैन। त्यहाँ पनि समस्या छ।
छैन, सबै रिसाएका छन् अहिले, सबै रिसाएका छन्।
तर पनि म के भन्छु भने संविधान सभाबाट आएको संविधान लोकतान्त्रिक संविधान हो। यो संविधान बचाउन मैले खेलेको भूमिका जेनजी आन्दोलनको बेलामा यो संविधान फाल्नुपर्छ।
ओके, अब
भदौ 23 र 24 गते जसरी आन्दोलन भयो नि, त्यो आन्दोलनपछि एउटा मुलुक सङ्कटमा गयो, अन्यलता छायो, के हुने हो, कसो हुने हो, देशमा कस्तो व्यवस्था हुने हो, मान्छेहरू एकदम ठुलो पीडामा थिए, अन्यलतामा थिए, देशले निकास नपाउने हो कि, मान्छेहरूमा छ नि ठुलो चिन्ता थियो, चासो थियो।
हो, त्यति बेला थियो।
मैले भदौ 25 गते रिपोर्टर्स क्लबमा जेनजीओलाई बोलाएर, जेनजीओलाई बोलाएर निकास दिएको मान्छे संविधानभित्रबाटै निकास खोज्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, लोकतन्त्र र संविधानको विकल्प छैन भन्ने मान्छे म होइन, मैले देशलाई निकास दिएको होइन।
हो,
त्यसैले आज पनि म भन्छु, यो देश बचाउनको लागि, यो देशमा अहिलेको परिस्थितिको बारेमा राम्रोसँग सूक्ष्म रूपमा अध्ययन गरेर देशलाई आज सङ्कटबाट हामीले पार लगाउनको लागि, जनताका समस्याहरू समाधान गर्नको लागि सर्वपक्षीय भेला आयोजना गरेर, सर्वपक्षीय सम्झौता गरेर देशलाई निकास दिन पनि तयार हुनुपर्छ। मैले त भनेको छु, देशमा फेरि पनि निर्वाचनपछि कुनै पनि दलले बहुमत ल्याएर भने के हुन्छ अवस्था, के हुन्छ अवस्था?
ओके। अब तपाईँलाई आज म प्रश्न पार्दिन्छु।
देशको अहिलेको अवस्थालाई चाहिँ हामीले चिर्नुपर्छ पर्दैन, हामी गम्भीर हुनुपर्छ पर्दैन।
पर्छ पर्छ।
हाम्रो लागि दलभन्दा पनि नेता भन्दा पनि सबभन्दा ठुलो के हो?
म आज तपाईँलाई प्रश्न सोध्छु, तपाईँ निरन्तर 35 वर्षदेखि बहस गरिरहेको व्यक्ति हो, वरिष्ठ पत्रकार हो तपाईँ चाहिँ।
देश र जनता हो।
35 वर्षमा यी नेताहरूले देश कस्तो बनाएछन् अनि तपाईँले चाहिँ कस्तो पाउनुभयो देश भन्नुहोस् त। तपाईँ आज निर्वाचनमा होमिँदै गर्दाखेरि भन्नुहोस् त कस्तो पाउनुभयो?
देश त नेताहरूले छ नि भाषण गरेर मात्रै समय खेर फालेर रहेछ, देश त बनाएर हिँड्छ।
भाषण गरेर मात्रै
देश बनाउनको लागि नेताहरूले जसरी लाग्नु पर्छ त्यसरी लागेर हिँड्छ।
देश बनाएर हिँड्नेछ
अहिले रौतहट 4मा आएर मैले हेर्दाखेरि त हरेक क्षेत्रमा समस्या छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सिँचाइमा, मलमा, किसानको एजेन्डामा, मजदुरको एजेन्डामा, गरिबीको कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो समस्या छ।
हरेक क्षेत्रमा।
भोकमरी छ, मान्छेले खान पाएको छैनन्, पढ्न पाएको छैनन्, उपचार गर्न पाएको छैनन्, रोजगारी पाएको छैनन्। देश कस्तो अवस्था छ? वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा, परिवारको छ नि समस्या, डरलाग्दो छ, गाली लाग्दो छ। देश त अहिले ठुलो सङ्कटमा छ। यो सङ्कटको समाधान कसले गर्न सक्छ? सर्वपक्षीय, सर्वस्वीकार्य व्यक्ति चाहिन्छ देशमा।
सर्वपक्षीय सरकार।
अब सबैले मान्ने, सबैले छ नि स्वीकार्ने, देशको अहिलेको सङ्कट समाधान गरेर देशलाई निकास दिने, विकास गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने। देशमा अहिलेको छ नि राजनीतिक घटनाक्रमलाई राम्रोसँग हामीले निहाल्नुपर्छ। रौतहट 4कै कुरा गर्दाखेरि यहाँ भएको समस्या के के छ तपाईँलाई थाहा छ?
ओके, त्यति हो।
मैले त तस्बिर आफै बोल्छ।
भनिदिनुहोस् न के के हो? तपाईँ त घर दैलो गरिराख्नु भएको छ, घरसँग हिँडिराख्नु भएको छ, के के समस्याहरू रहेछन्?
एकपटक तपाईँ गएर एकदम गहिराइमै गएर तपाईँ फिल्डमा गएर रिपोर्टिङ गरिदिनुहोस्, जानुहोस्।
हामी त गयौँ फिल्डमा गयौँ, एकदमै समस्याहरू त छन्, एकदमै समस्याहरू छन्।
कस्तो अवस्था छ, कार्यालयको अवस्था छ। कुनै ठाउँमा पुग्दाखेरि त जनता छ नि नेतालाई भेट्न चाहँदैन, भेट्नै चाहँदैन।
नेतालाई भेट्नै चाहँदैनन्।
नमस्कार भनेर भन्यो भने नमस्कार फर्काउँदैनन्, भित्र पस्छन्। कस्तो अवस्थामा छौँ हामी देशको परिस्थिति? त्यसैले म भनिराखेको छु, यो बेलामा सबै एक हुनुपर्छ, गम्भीर हुनैपर्छ। देश सङ्कटमा भएको बेलामा सबभन्दा ठुलो कुरो देश हो, जनता हो। देश र जनतालाई सर्वोपरि ठानेर अहिलेको नेतृत्वले एउटा सहमति, सहकार्य र एकताका साथ मुलुकलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँ एउटा कुरा एकछिन आउनेछौँ, त्यहाँ निर्वाचनको हामी कुराकानी गर्नेछौँ, त्यहाँ कुराकानी गर्नेछौँ, हामी त्यहाँ कुराकानी गर्नेछौँ।
तर अब निर्वाचनमा मुलुक गइसकेको छ, फागुन 21 पछिको निर्वाचनमा को आउँछ, कसले देशको नेतृत्व गर्छ, को बन्छ प्रधानमन्त्री?
पर्दाभित्रको ऋषि धमला र जनतामा त अहिले जसरी गइराख्नु भएको छ नि, त्यो बिचमा जाँदाखेरि ऋषि धमला चाहिँ कस्तो रहेछ? पर्दाको ऋषि धमला र जनताको बिचमा जाँदाखेरि के पाउनुभयो?
ऋषि धमला देशलाई माया गर्ने, जनतालाई माया गर्ने एकजना जनताकै छ नि चाहनाअनुसार काम गर्ने व्यक्ति हो, जनताकै। मैले जीवनमा सबभन्दा ठुलो कुरो जनतालाई नै मानेर जनताको पीडा र समस्याको बारेमा सबभन्दा धेरै बहस गरेर जनताले भोगेका पीडाहरूलाई सम्बोधन गरेर जनतालाई न्याय दिनको लागि आएको म त जनतालाई।
होइन, तपाईँले त क्यामेरा मार्फत चाहिँ पहिला बहस गर्नुभयो, आज साँच्चीकै तपाईँ जनता समक्ष जानुभएको छ, जनताका पीडाहरू तपाईँले सुनिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। आज मात्रै एकजनालाई उद्धार गरेर पनि ल्याउनु भयो, कस्तो महसुस गर्नुभयो तपाईँले?
त्यस्तो घटना धेरै छ। हेर्नुहोस्, एकजनालाई मैले उद्धार गरेँ, एकजनालाई उपचार गरेँ, फेरि अर्को 10 जना आउँछ भोलि। यति धेरै समस्या छ रौतहट 4मा। एकजना उपचार गरेर पुग्दै पुग्दैन, दिनमा 10 जनालाई उपचार गर्नुपर्छ। अब मैले दुबईबाट एकजनालाई उद्धार गरेर ल्याएँ, आजै मलाई 3-4 जनाले फोन गरिसक्नुभयो, हाम्रो पनि मान्छे ल्याइदिनु पर्यो, हाम्रो पनि मान्छे ल्याइदिनु पर्यो, उद्धार गरिदिनु पर्यो।
आजै फोन गरिसक्नुभयो?
दुबईमा बसिरहेको छन्, खाडी मुलुकमा बसिरहेको छन्, काम पाएनन् उनीहरू त मलाई प्रत्येक दिन फोन गरेर भन्छन्, लौ न उद्धार गरिदिनुहोस्, हामी कहाँ जाने, के गर्ने, अब देश फर्कन चाहन्छौँ, देश फर्कने वातावरण बनाइदिनुहोस् भन्छ।
जनता यति धेरै पीडामा हुँदाखेरि नेताहरू चाहिँ चिल्ला गाडीमा चाहिँ कसरी हिँड्दा रहेछन् दाइ?
धेरै समस्या छ। नेताहरूको कुरै नगर्नुहोस्, म अहिले नेताहरूको आलोचना गर्ने पक्षमा छैन, म चुनावी माहौलमा छु।
होइन, तपाईँले त बहस गर्नुभयो नि त, तपाईँले त बहस गर्नुभयो नि त, तपाईँले त 35 वर्षदेखि निरन्तर बहस गर्नुभयो, संवाद गर्नुभयो, आज भनिदिनु पर्यो।
होइन, मैले बहस गरेँ, तर नेताहरू इमान्दार भएन, नेताहरू इमान्दार बनेनन्, नेताहरूले जनताको लागि काम गरेनन्, नेताहरूले पार्टीको लागि, सीमित व्यक्तिको लागि काम गरे, जनताको लागि कुनै पनि नेताले काम गरेन।
गर्नै गरेनन्, जनताको लागि गरेनन्।
म यो ठोक्काको साथ भन्छु, आजको दिनमा मैले यो एकदम खुलासै गरिदिएँ, कुनै पनि पार्टीका कुनै पनि नेताले देश र जनताको पक्षमा काम गरिदिएको कोही अवस्था आउँथेन देशमा।
अहिले नयाँ आकाश
कतिवटा आन्दोलन भयो देशमा, किन भयो आन्दोलन? सत्ता परिवर्तनको लागि होइन। जेनजी आन्दोलन किन भयो? काङ्ग्रेस एमालेको दुई तिहाई मतको सरकार होइन। केपी शर्माले राम्रोसँग काम गरिदिएको भए, जनताको चाहना अनुसार काम गरिदिएको भए युवाहरू सडकमा आउँथे, सोसल मिडिया किन बन्द गर्नु पर्थ्यो?
हो
21औँ शताब्दीमा सामाजिक सञ्जाल बन्द गरेका कारणले गर्दाखेरि जेनजीहरूको आन्दोलन भएको होइन। पहिलो उनीहरूको एजेन्डै सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने होइन।
हो हो,
त्यसैले राज्यले त चुकेको हो नि त, राज्यले त नगरेको हो नि त,
राज्यले नगरे कारणले गर्दा यत्रो विध्वंस भयो।
नगरेको विध्वंस भयो, देशमा तोडफोड भयो, आगजनी भयो, ठुलो जनधनको क्षति भयो, देशलाई त क्षति भयो नि त, घाटा भयो नि देशले।
जस्तै अहिले नयाँ रवि लामिछानेहरूले हामी देश बनाउँछौँ, बालेन शाहहरू आएर हामी देश बनाउँछौँ भन्नुभएको छ। यही व्यवस्था अनुसार रहेर देश बनाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
भन्न सजिलो छ, काम गर्न गाह्रो छ, देशमा गाह्रो छ।
गाह्रो छ।
मैले भने अस्ति एउटा कार्यक्रममा, कान्तिपुरको कार्यक्रममा, प्रश्न सोध्न सजिलो रहेछ तर प्रश्नको जवाफ दिन चाहिँ गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ त।
गाह्रो। अहिले तपाईँलाई पनि गाह्रो भइरहेछ।
मलाई गाह्रो भएको छैन, तर पनि मैले भोगेको कुरा भनिराखेको छु। प्रश्न सोध्न जति सजिलो हुन्छ नि, काम गर्न धेरै गाह्रो हुन्छ,
काम गर्न रवि बालेनहरूलाई पनि काम गर्न गाह्रो छ,
गाह्रो छ। यो देशमा छ नि धेरै कुरा मिलाउनु पर्छ राजनीतिमा।
धेरै कुराहरू मिलाउनु पर्छ।
हामी जुन भूगोलमा छौँ नि, आज हाम्रो बिचमा छ नि विशाल राष्ट्रहरू छन्, छ कि छैन?
छन्, दुईटा शक्ति राष्ट्रहरू छन्, दोस्रो र तेस्रो शक्तिशाली चीन
भारत र चीनको बिचमा छौँ हामी। हाम्रो लागि पहिलो प्राथमिकता छिमेकी नै हो, हामीले छिमेकी बदल्न सक्दैनौँ,
हो। छिमेकी बदल्न सक्दैनौ, त्यो असम्भव छ।
असम्भव छ त।
तपाईँले रौतहट 4 नै रोज्नुको मुख्य कारण चाहिँ के हो दाइ,
धेरै छ यसको कारणहरू, म एक दिन तपाईँलाई भन्ने छु।
भनिदिनुहोस् त।
एक त म रौतहट 4मा आइरहने मान्छे, गिरिजाप्रसाद कोइरालासँग धेरै पटक आएको छु।
ओके ओके,
त्यसपछि मोहम्मद अख्तर आलमसँग पनि मेरो कुराकानी हुन्थ्यो। उहाँ मन्त्री बन्दाखेरि पनि मलाई बोलाएरै भेट्नुहुन्थ्यो, देशको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, अहिलेको परिस्थितिको बारेमा। जसरी म तपाईँलाई बताइराखेको छु नि, त्यतिखेर मलाई सबै नेताले खोज्थे, सबै नेताले खोज्थे, सबै नेताले बोलाउँथे, सबै नेताले अहिलेको राजनीतिक घटनाक्रमको बारेमा भन्नुहोस् न के हुन्छ, कसरी जान्छ मुलुक भन्थे।
सबै नेताहरू
राजाको शासनमा त मलाई नभेट्ने मान्छे छैन।
त्यही तपाईँ
गिरिजाप्रसाद कोइरालाले त मलाई राति 2:30 बजे बोलाउनु भयो, नजरबन्द हुनुहुन्थ्यो उहाँ।
राति 2:30 बजे
म गएर 2:30 बजे भेटेको मान्छे उहाँलाई राजाको शासनमा। त्यसैले गर्दाखेरि नेपाली राजनीतिमा मैले धेरै कुरा भोगेको छु, धेरै देखेको छु।
होइन, तपाईँले चाहिँ किन रोज्नुभयो? तपाईँले चाहिँ रोज्नुको कारण के? यहाँबाट तपाईँ जित्न सक्ने आधार के के हुन्? यहाँका जनताले तपाईँलाई जिताउँछन् भन्ने तपाईँले कतिको सोच्नु भएको छ, के छ भनिदिनुहोस् न।
तीन चारवटा छ जस्तो यहाँको जनताको समस्यालाई मैले बुझेको छु।
ओके,
पहिलो समस्या भनेको शिक्षा हो। शिक्षामा हामीले गुणस्तरीय शिक्षा दिन सकेका छैनौँ, विद्यालय गुणस्तर हामीले सुधार्न सकेका छैनौँ, विद्यार्थीहरूको लागि संरचना हामीले बनाउन सकेका छैनौँ। स्कुलहरू, सामुदायिक स्कुलहरू कमजोर छ, पठन पाठन हुँदैन कतिपय ठाउँमा। प्राइभेट स्कुलहरूको दिग्विजय छ, यहाँ हालिमुहाली छ। तर गरिब निमुखाका छोराहरूले कहाँ पढ्ने, कसरी पढ्ने, पैसा छैन भने शिक्षालाई हामीले महँगो बनाएका छौँ। म त भन्छु शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ, मेरो एउटा अभियान हो। यो अभियानमा म लगातार लाग्छु, कुनै पनि हालतमा कोहीसँग पनि म सम्झौता गर्दिनँ, म लाग्छु।
तपाईँ लाग्नुहुन्छ, भनेपछि रौतहट क्षेत्र नम्बर 4 सँगसँगै देश
होइन, मैले समस्या कुरा गरेँ, तपाईँ के के छ किन आउनु भनेर होइन।
ओ
अर्को मैले बेरोजगारी समस्या छ, युवाहरू धेरै विदेशमा गएका छन्, उनीहरूको परिवारमा ठुलो पीडा छ।
हो, बेरोजगारीको
आज म घर दैलो कार्यक्रममा जाँदाखेरि वडा नम्बर 2 मा त्यहाँको जनताले भोगेको कुरा भन्दैछु। युवाहरू छोराछोरीहरू विदेशमा छ, आमा बुवा बसेका छन्, कस्तो पीडा छ। उपचार गरिदिने मान्छे छैन, बिरामी भयो भने हस्पिटल लगिदिने मान्छे छैन।
भनेपछि देशमा छैन हामीले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यसको लागि मैले गृह कार्य गरिराखेको छु। र एक वर्षभित्रमा एउटा खाका बनाएर रौतहट 4मा उत्तरी भेगमा मेडिकल कलेज, दक्षिणी भेगमा उद्योग धन्दा सञ्चालन गर्ने, ठुल्ठुला उद्योग धन्दा।
बजेट चाहिँ कसरी सुनिश्चित गर्नुहुन्छ?
बजेट त सरकारले चाह्यो भने, व्यक्तिले चाह्यो भने बजेट
सम्भव छ?
सम्भव छ, अभाव हुँदैन, बजेटको अभाव हुँदैन, बजेटको अभाव हुँदैन।
सम्भव छ। बजेटको अभाव हुँदैन, इच्छा शक्ति चाहिँ हुनुपर्छ, इच्छा शक्ति चाहियो, इमान्दार चाहियो।
इच्छा शक्ति चाहियो, इमान्दारिता चाहियो, राजनीतिमा सुझबुझ चाहियो, देश बनाउने सोच हुनु पऱ्यो, चिन्तन हुनु पऱ्यो। पार्टीको कुरा गर्नै हुँदैन भन्छु म त। राजनीति हो यो त, जनताको लागि काम गर्ने हो, चुनाव भनेको।
भनेपछि रौतहट क्षेत्र नम्बर 4 का जनताले ऋषि धमलालाई जसरी पनि जिताउनुपर्छ। जिताएर गइसकेपछि तपाईँले उद्योग कल कारखाना खोल्नुहुन्छ, मेडिकल कलेज खोल्नुहुन्छ।
खोल्छु खोल्छु खोल्छु, मेडिकल कलेज पनि खोल्छु, शिक्षामा सुधार गर्छु, स्वास्थ्यमा सुधार गर्छु, रोजगारी पनि दिन्छु, रोजगारी दिनको लागि पहल गर्छु, युवा युवतीलाई विदेश जानबाट रोक्छु, देशमै केही उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, आजको आवश्यकता हो। औद्योगिकरणतिर नेपाल अगाडि लिएर जानुपर्छ, त्यो सम्भव भएन। नेपालमा छ नि आर्थिक क्रान्तिको जग बलियो भएन, पर्यटन क्षेत्रको सम्भावना छ, विश्वका पर्यटकहरू नेपाल ल्याउन सकिएन, ऊर्जा क्रान्तिको सम्भावना छ, हामीले फोस र चिल्ला कुरा मात्रै गऱ्यौँ, कुरा गरेर मात्रै हुँदैन क्या, हामी रियलिस्टिकमा जाउँ, वास्तविकतामा देश बनाउने हो भने नेतृत्व अब अझै पनि एकपटक सोच्नुपर्छ, गम्भीर भएर मनन गर्नुपर्छ। देशमा सङ्कट छ, देशका जनताहरूको पीडालाई हामीले ध्यान दिनै पर्छ। देशको अहिलेको निकास भनेको चाहिँ के हो भन्दाखेरि निर्वाचनै हो, निर्वाचनबाटै जानुपर्छ, निर्वाचनको विकल्प छैन, निर्वाचनबाटै समस्याको समाधान खोज्नुपर्छ, निर्वाचनको लागि सबै दल तयार हुनुपर्छ। अब निर्वाचन भान्न कोही पनि लाग्नुहुन्न र मैले त दुर्गा प्रसादलाई भनेको छु, अहिलेको अवस्थामा तपाईँले पनि अब निर्वाचनमा भाग नलिए पनि तपाईँ निर्वाचन भान्ने कुरा नगर्नुहोस्।
कि निर्वाचन भानिन सक्ने सम्भावना छ र?
निर्वाचन होइन, निर्वाचन नभाँडिएला, निर्वाचन भान्नु हुँदैन। निर्वाचन आज जनताले खोजेका छन्, जेनजी आन्दोलनपछि नयाँ अनुहार, त्यसैले नयाँ दल बाहिर आइराखेको छ, सडकमा आइराखेको छ, तपाईँको घर दैलो कार्यक्रममा आइराखेको छ। दलहरूका आफ्नै एजेन्डा होला होइन, तर पनि जनताको लागि काम गर्नु पर्यो। जनताको लागि मेरो त अहिलेको एजेन्डा भनेकै जनताको लागि काम गर, जनतालाई खुसी राख, जनताको चाहना पुरा गरिदेऊ, जनतालाई शिक्षित बनाऊ, बालबालिका महिलाहरूको पीडालाई सम्बोधन गर।
जनताको लागि काम गर्नु पर्यो।
मागहरू त धेरै छन् नि त हाम्रो देशमा, महिलाहरूको माग पनि धेरै छन्।
ओके, छन्, थुप्रै छन्। म दुईटा मात्रै प्रश्न गर्छु। अब तपाईँले रौतहट 4सँगै समग्र देशको कस्तो सपना देख्नुभएको छ तपाईँले?
साईजी भनौँ, आज सपना त मैले राम्रो देखाएको छु, देश बनाउने सपना।
भन्नुहोस्, कस्तो देख्नु भएको छ? कस्तो देख्नु भएको छ?
त्यो भनेको 5 वर्षभित्रमा देशमा छ नि विकास र समृद्धिको यात्राको गोरेटो कोर्ने,
कसरी सम्भव?
देशलाई बनाउने, देश बदल्न सकिन्छ।
कसरी सम्भव? कसरी सम्भव छ?
त्यसको लागि मसँग 4वटा कुरा छ।
के के छ?
नेता इमान्दार हुनु पर्यो, जनमुखी हुनु पर्यो र अबको सरकार जसको नेतृत्व भन्छ त्यसले पार्टीभन्दा माथि उठेर देश र जनताको लागि काम गर्नु पर्यो। पार्टीको कुरा गर्ने होइन। अब देश कसरी बनाउने, जनतालाई कसरी सेवा सुविधा दिने, भारतसँग राम्रो सम्बन्ध राखेर जानु पर्यो र भारतसँग हामीले धेरै फाइदा लिन सक्छौँ। नेपालको विकासमा भारतको सहयोग र समर्थन लिनु पर्यो। प्रगति भारतले गरिराखेको छ, नेपालले पनि त्यही पथ पछ्याउनु पर्यो, त्यसलाई अँगाल्नु पर्यो। तर पनि हाम्रा देशका नेताहरू सुध्रिनु पर्यो, समयानुकूल हुनु पर्यो, भ्रष्ट नीतिबाट उनीहरू टाढा रहनु पर्यो, कमिसनखोरहरूबाट उनीहरू टाढा रहनु पर्यो, बिचौलियाहरूको प्रभावबाट उनीहरू चाहिँ टाढा रहनु पर्यो। देश छ नि कसले चलाइराखेको छ तपाईँलाई थाहा छैन र? काङ्ग्रेस एमालेको कुरा गर्दा त्यतिखेर कसले चलायो, कसरी चलायो, देशमा कस्तो अवस्था आइपऱ्यो, सबै कुरा तपाईँले भोग्नु भएको छ नि।
भोगिया छ, भोगिया छ।
त्यसैले म भनिराखेको छु, देश बनाउनको लागि अब एउटा इमान्दार राजनेता चाहिन्छ।
इमान्दार राजनेता चाहिन्छ,
इमान्दार राजनेता जसले गलत काम गर्नेलाई तुरन्त बर्खास्त गर्ने, कारवाही गर्ने, एक्सन गर्ने। देश बनाउनु पर्छ, देशमा इमान्दारिता चाहियो क्या, जनमुखी मान्छे हुनु पर्यो, जनताको लागि काम गर्ने मान्छे चाहियो, इमान्दार।
एक्सन लिनु। ओके,
देश बनाउनको लागि अब इमान्दार नेतृत्व आजको आवश्यकता हो।
अबको नेपाल कस्तो नेपाल रहला?
अबको नेपाल राम्रो हुन्छ, म चाहिँ नकारात्मक कुरा गर्न चाहन्न देश बनाउने कुरामा।
कसरी राम्रो हो?
अब नेतृत्व सचिनुपर्छ, सुध्रिनुपर्छ। नयाँ वैकल्पिक शक्तिहरू पनि अब समय परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। उनीहरूका पनि कमी कमजोरी छ भने त्यसलाई सच्याउनुपर्छ। पुराना दलका नेताहरूको पनि गल्ती कमजोरी छ भने त्यसलाई सच्याएर उनीहरूले पनि अब आफ्नो जीवनशैलीमा, कार्यशैलीमा, सोचमा, चिन्तनमा धेरै परिवर्तन गर्नुपर्छ। उनीहरू देश र जनताको लागि काम गर्न सफल हुन सकेका छैनन्। उनीहरूले अहिलेसम्म मौका पाए, त्यो मौका पनि उनीहरूले गुमाए।
नेताहरूले त गम्भीर भएर ठन्डा दिमागले अब सोच्नै पर्छ।
सोच्नै बेला भयो।
देशमा निर्वाचनपछि के हुन्छ भन्न सकिँदैन। निर्वाचन हुनुपर्छ, तर निर्वाचनपछि कसको नेतृत्व सरकार बन्छ। तर म भनिराखेको छु अहिलेको अवस्थामा आम जनता पार्टीले पनि मधेस प्रदेशमा र देशभरि नै उम्मेदवारी दिएको छ, कमजोर छैन, धेरै ठाउँमा चुनाव जित्छ र आगामी सरकारमा वैकल्पिक शक्तिको रूपमा आउँछ।
आम जनता पार्टी चाहिँ तपाईँले किन रोज्नु भयो? तपाईँले काङ्ग्रेस र एमालेबाट पनि त तपाईँले टिकट पाउनुहुन्थ्यो नि त।
त्यसको धेरै कारण छ। होइन, काङ्ग्रेस, एमाले, राष्ट्रिय जनता पार्टी सबले बोलाएको थियो मलाई, पर्सनली बोलाउनु भएको थियो, तर म गइनँ।
टिकट दिन्थ्यो, राष्ट्रपाले पनि टिकट दिन्थ्यो।
मैले एकदम अहिलेको परिस्थितिलाई मैले धेरै सूक्ष्म रूपमा अध्ययन गरेँ।
तपाईँ र डिपी अर्याल त दाजुभाइ हो नि त, खासमा चाहिँ दाजुभाइ हो तपाईँहरू, दाजुभाइ हो।
रौतहट एकदम हो,
रासोपाले पनि तपाईँलाई टिकट दिन्थ्यो।
दिव्य अर्याल त मेरो सानीमाको छोरा हो।
हो, दाजुभाइ हो तपाईँहरू। सानीमाको छोरा डिपी अर्याल रासोपाको उपसभापति,
मलाई त बालेन शाहले बोलाएर भन्नुभयो नि धेरै पटक।
बालेन शाहले पनि बोलाएर बोलाउनु पनि भएको थियो त।
बालेन शाहले बोलाएर तपाईँ चुनाव लड्नु, समानुपातिक बस्नुहोस्, के गर्नुहुन्छ, कसरी जाने, सहमति गरौँ भनेर बालेन शाहले धेरै पटक मलाई कुमार बेनको घरमै बोलाएर भन्नुभयो।
तर किन त्यहाँबाट जानु भएन र यही आम जनता पार्टी मोबाइल चिन्ह चाहिँ किन लिनुभयो?
मैले मोबाइल चिन्ह लिएको हो। मोबाइल चिन्ह जेनजीहरूको आन्दोलनको एउटा प्रतीक पनि हो। हाम्रो देशमा सामाजिक सञ्जाल बन्द भइसकेपछि सामाजिक सञ्जाल चाहिँ त्यतिखेरको काङ्ग्रेस एमाले गठबन्धनले बन्द गरिसकेपछि पहिलोपटक म सडकमा आएँ, माइतीघर मण्डेलामा आएँ। मैले थ्रेट गरेँ, यदि सामाजिक सञ्जाल खुलेन भने यो सरकार ढल्छ भनेर भन्ने मान्छे मै हुँ। सामाजिक सञ्जाल त खुल्यो तर सरकार ढल्यो,
ढल्यो।
ढल्यो।
ओके,
सरकारले 22 गते सामाजिक सञ्जाल खुला गरिदिएको भए 23 गते जेनजी विद्रोह नहुन पनि सक्थे।
हो,
सरकारले चाहिँ 23 गते राति खोलिदियो, त्यसको के औचित्य रहन्छ?
ओके। अन्तिममा रौतहट क्षेत्र नम्बर 4 का जनतालाई तपाईँको सन्देश के छ?
रौतहट क्षेत्र नम्बर 4 का जनतालाई म भन्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, म जनताको बिचमा आएको छु, मैले जनताको मन त जितिसकेको छु, अब जनताको मत जित्नेछु। र फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूले निर्भीक भएर धेरै कुरा सोचेर एकजना इमान्दार मान्छेलाई मतदान गर्नुहोस्, जसले देशलाई माया गर्छ, जनतालाई साथ दिन्छ, कहिल्यै गद्दारी गर्दैन, इमान्दारिताका साथ, निष्ठाका साथ देश र जनताप्रति समर्पित हुन्छ र जनताको लागि मात्रै काम गरेर देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, तपाईँका छोराछोरीलाई शिक्षा र स्वास्थ्यमा निःशुल्क पढ्ने व्यवस्था मिलाउन, उपचार गर्ने व्यवस्था मिलाउन म कुनै कसर बाँकी राख्ने छैन। एकपटक ऋषि धमलालाई मोबाइल चिन्हमा मतदान गरेर विजय गराउनुहोस्। म तपाईँकै साथमा रहनेछु, तपाईँकै पीडालाई साथ दिनेछु र जनतासँग मेरो जुन सम्बन्ध छ रौतहट 4 को जनतासँग, त्यो सम्बन्धमा बाँचुन्जेल कायम राख्न चाहन्छु। बाँचुन्जेल म रौतहटलाई अब कहिल्यै बिर्सन्न, रौतहटकै जनताको चाहना अनुसार काम गर्नेछु। जय रौतहट, जय रौतहटवासी।
हस्, समय संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार।